नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद समाधानको लागि कार्यदल गठन भएपछि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मन्त्री परिषद गठनमा लाग्ने भएका छन्। 2 वर्ष कार्यकाल पूरा गरेका झन्डै 10 मन्त्री र 3 जना मुख्यमन्त्री फेर्ने ओली प्रचण्डको तयारी रहेको स्रोतको दाबी छ। बिहिबार र शुक्रबारको वार्तापछि जारी विवाद समाधानका लागि निश्चित विषयमा ओली प्रचण्ड सहमत भएका थिए। सोही विषयलाई लिखित रूप दिने र प्राविधिक रूपमा मिलाउने गरी महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन भएको थियो। सो कार्यदलमा भीम रावल, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा र पम्फा भूषाल सदस्य रहेका छन्। कार्यदलले काम थालेपछि ओली प्रचण्ड भने पहिलो चरणमा मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारीमा लागेका हुन्। दोस्रो चरणमा भने प्रदेश सरकार पनि पुनर्गठन गरिनेछ। पूर्व माओवादीको नेतृत्व रहेका एक मुख्यमन्त्री र पूर्व एमाले नेतृत्वमा रहेका दुई गरी कम्तीमा 3 जना मुख्यमन्त्रीलाई विदाई गरेर नयाँ मुख्यमन्त्री नियुक्ति गर्नेमा ओली प्रचण्ड सहमत भएका छन्। स्रोतका अनुसार माओवादीको तर्फबाट कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पद धरापमा परेको छ। यता पूर्व एमालेको तर्फबाट प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, बागमती प्रदेशका डोरमणि पौडेल र प्रदेश 1 का शेरधन राई मध्ये 2 जनालाई विदाई गर्ने तयारी छ।
आज हामी प्रदेश मन्त्री र त्यो उच्चस्तरीय समितिको पद र त्यो उच्च स्तरीय समितिको पद
नयाँ मन्त्रीमा जसको चर्चा छ, ओली प्रचण्ड मन्त्रीमण्डल पुनर्गठनमा लागेसँगै नयाँ मन्त्रीहरूबारे चर्चा सुरु भएको छ। नयाँ मन्त्रीमा पूर्व माओवादीबाट जनार्दन शर्मा, हरिबोल गजुरेल, टोपबहादुर रायमाझी, देवेन्द्र पौडेल, प्रभु शाह र पम्फा भूषालको नाम चर्चामा छ।
सकिन्छ।
पूर्व एमालेबाट भने पार्टी महासचिव विष्णु पौडेल, भीम रावल, सुरेन्द्र पाण्डे,
त्यसपछि
त्यस कारणले सरकारले जति धेरै खर्च गर्न खोज्यो त्यति लाभान्वित हुन्छ।
सोमप्रसाद पाण्डे, गणेश ठगुन्ना र प्रेम आले लगायत नयाँ मन्त्री बन्ने चर्चामा छन्।
त्यस कारणले सरकारले जति धेरै खर्च गर्न खोज्यो त्यति लाभान्वित हुन्छ। त्यस कारणले सरकारले जति धेरै खर्च गर्न खोज्यो त्यति लाभान्वित हुन्छ।
पार्टीमा सहमति जुटेमा ओली भने उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठलाई पनि मन्त्री परिषदमा सामेल गराउन चाहेका छन्। त्यसैगरी ओलीले 2 वर्ष कार्यकाल पूरा गरेको भए पनि गृहमन्त्री रामबहादुर थापा र ईश्वर पोखरेललाई भने निरन्तरता दिन चाहिरहेका छन्। यता प्रचण्डले पनि वर्षमान पुन र बीना मगरलाई निरन्तरता दिन चाहेको स्रोतको दाबी रहेको छ।